सेब्री नराख्ने खेल।
हे होइन मलाई यसले के सोच्यो हेर्न केटी लुरेले नि।
हे जो बोल्यो तिमीले मन जलाउने यही लुरे हो मोटीलाई त।
नमस्ते, देश तथा विदेशमा बसेर हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूमा म कार्यक्रम सञ्चालक जीवन खतिवडा यहाँको माझ उपस्थित भइसकेको छु। आज पनि विभिन्न प्रस्तुतिहरू लिएर आउने क्रममा हाम्रै लेक बेसी मेलापात भन्ज्याङ चौतारी डाँडापाखा निपुर मेचीदेखि पश्चिम महाकालीसम्म घन्किने लोकदोहोरी भाका मध्येको एउटा भाका लिएर आउँदैछौँ। पछिल्लो समय काँठ क्षेत्रको गीतहरूमा ट्रेन्डिङमा पर्ने क्रममा तेस्रोचोटि ट्रेन्डिङमा पर्न सफल गीत लिएर आउँछौँ। गैरकी पिपर लर्के डाँडैमा माया भसे भए आउ बसा आडैमा यो मिठो गीत लिएर आएका छौँ। धेरै भूमिका बाँध्न चाहन्न, तपाईँले यो गीतको धुन सुनिसक्नु भएको छ। कलाकारहरूको परिचय गराउन चाहन्छु। सर्वप्रथम त म कलाकारहरूको परिचय गराउने क्रममा वाद्यवादनमा रहेर हामीलाई साथ दिइरहनु भएका छ सिन्धुपाल्चोकका एकदम होनहार व्यक्तित्व, कुशल वाद्यवादक, समुद्र स्वरका धनी, आफैमा सर्जक पनि हुनुहुन्छ, मेरो प्यारो साथी पनि हुनुहुन्छ, दीपक यात्री आचार्य हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। त्यसै गरी यता मादलमा हुनुहुन्छ एकदम प्यारो भाइ समुद्र स्वरका धनी अनि मादल पनि राम्रो बजाउनुहुन्छ, वाद्यवादनमा पनि राम्रो हुनुहुन्छ, सन्दीप लोहनी भाइ हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी यता जोर मादलमा हुनुहुन्छ देश तथा विदेश संसार खाइसक्नु भएका व्यक्तित्व, समुद्र स्वरका धनी, एकदम मिठो मादल बजाउनुहुन्छ। उहाँको मादलको जोसमा हामी पनि मन्त्रमुग्ध हुन्छौँ। मदन थापा हुनुहुन्छ उहाँको रेडियो, यहाँलाई पनि हार्दिक सम्मान छ। र कलाकारहरूकै परिचय गराउने क्रममा यतिखेर म गायक गायिकाको परिचय गराउन लागिरहेको छु। सर्वप्रथम गायकको परिचय गराउन चाहन्छु म। गायक कलाकारहरूलाई आफ्नो परिचय आफ्नो दिनुहुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म चाहिँ गोकर्ण पण्डित, नुवाकोट।
नमस्ते, म सानू केसी नुवाकोट।
लोकेश्वर भण्डारी।
नमस्ते, म विकास चितौला, नुवाकोटबाट।
नमस्ते, म चेतन लामा, नुवाकोटबाट।
नमस्ते, म गोमा खतिवडा, नुवाकोटबाट।
नमस्ते, म रिना विष्ट, हेटौँडाबाट।
नमस्ते, म प्रतिमा अर्याल, मकवानपुरबाट।
नमस्ते, म मनुषा सापकोटा।
नमस्ते, म सम्झना विशी, नुवाकोटबाट।
हजुर, कलाकारको परिचय त यहाँले पाइसक्नु भएको छ, यहाँले फ्रेममा देखिसक्नु भयो। एकदम चर्चित चर्चित कलाकारहरू, पछिल्लो समय काँठ क्षेत्रका गीतहरूलाई, गीत सङ्गीतलाई ट्रेन्डिङमा पार्न सफल व्यक्तित्व हुनुहुन्छ। मेरो आदरणीय दाई सानू केसी दाई हुनुहुन्छ। यसै गरी आदरणीय बहिनी हेटौँडाको चेली प्रतिमा अर्याल बहिनी हुनुहुन्छ। यहाँहरूकै गीत हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। हामीलाई छोडेर कहीँ पनि नजानु होला है त साथीहरू, पक्कै पनि यहाँहरूलाई रमाइलो लाग्नेछ, रम्नुहुनेछ, रमाउने हुनेछ भन्दै अबको बसाइमा गीत सुरु गर्नको लागि म आदरणीय दाजुलाई अनुरोध गर्छु।
सबले भन्थे यही सानो राइड छ, नुवाकोटे र हेटौँडे फाइट।
हे देखेपछि मेरो ससुरो किन्न फेरि आयो मै।
लडाइँ गर्ने छ बाघसित।
हे फिदा भाछन् यही ज्यानको कलामा, आया भन्न नपाउँदै
हे मै हो ठुलो भन्दैछौ कुन छ, लडाइँ लडाउँ त्यसपछि थाहा हुन्छ।
हे लड्छु मनी छैन के डर, पानी भन्नै पाउँदैनौ ख्याल गर। लड्छु मनी छैन के डर, पानी भन्नै पाउँदैनौ ख्याल गर। गैरी पिपल केवल डाँडैमा माया भए आऊ बसाइमा। गैरी पिपल केवल डाँडैमा माया भए आऊ बसाइमा। माया भए आऊ बसाइमा।
हे बाउको छोरो बाजेको नातिलाई नाङ्लो ठोक्छौ तर्साउँछौ हातीलाई।
हे लडाइँ लड्न मैसँग साँचेसी, थला पर्छौ हात खुट्टा भाजेसी। लडाइँ लड्न मैसँग साँचेसी, थला पर्छौ हात खुट्टा भाजेसी। गैरी पिपल केवल डाँडैमा माया भए आऊ बसाइमा। गैरी पिपल केवल डाँडैमा माया भए आऊ बसाइमा। माया भए आऊ बसाइमा।
हे घुम्दै जाँदा पुगेला तराईमा, फरक हुन्छ भनाइ र गराइमा।
हे होइन मलाई यसले के सोच्यो, हेर्न केटी लुरेले नि। के सोच्यो, हेर्न केटी लुरेले नि। गैरी पिपल केवल डाँडैमा माया भए आऊ बसाइमा। गैरी पिपल केवल डाँडैमा माया भए आऊ बसाइमा। माया भए आऊ बसाइमा।
हे जोसँग बोल्यो तिमीले मन जलाउने, यही लुरे हो मोटीलाई त।
हे यो मायाको ऋतु बचाउँछु जुधेर है फेरि। हे यो मायाको ऋतु बचाउँछु, तिमी जस्तो दसवटा त लाउँछु। यो मायाको ऋतु।
सुँगुर स्वर्ग गएपछि के खान्छ?
हे पहिल्यैदेखि खोज्या हो यसले गाउँ, बाँस भाँचे झैँ भाँच्दिन्छु भिड्न। पहिल्यैदेखि खोज्या हो यसले गाउँ, बाँस भाँचे झैँ भाँच्दिन्छु भिड्न। खैरे पिपल केवल डाँडैमा माया भए आऊ बसारैमा। खैरे पिपल केवल डाँडैमा माया भए आऊ बसारैमा। माया भए आऊ बसारैमा।
ए भन्न जस्तो सजिलो कुरा, आउ आउ भिडौ म नि के
हे मध्यरातमा सपनीमा जाग्ने हामी भिड्ने रेफ्री चाहिँ को राख्ने। हामी भिड्ने रेफ्री चाहिँ को राख्ने। खैरे पिपल केवल डाँडैमा माया भए आऊ बसारैमा। खैरे पिपल केवल डाँडैमा माया भए आऊ बसारैमा। माया भए आऊ बसारैमा।
ए ढुक्क हुनु सोच्यौ कि झेल हुन्छ, रेफ्री सेफ्री नराख्ने खेल हुन्छ।
नुवाकोटेको सब कुरा झेल हुन्छ, रेफ्री चाहिन्छ निष्पक्ष खेल हुन्छ। नुवाकोटेको सब कुरा झेल हुन्छ, रेफ्री चाहिन्छ निष्पक्ष खेल हुन्छ। खैरे पिपल केवल डाँडैमा माया भए आऊ बसारैमा। खैरे पिपल केवल डाँडैमा माया भए आऊ बसारैमा। माया भए आऊ बसारैमा।
ए जे कुरा नि नखोज पेल्न, तिमीले बोलाउ म आउँछु खेल।
हेटौँडामा बोलाउँछु उतै धाउ, छेउमा बस्ने मोटेलाई लिएर।
हजुर, हेटौँडामा बोलाउँछु उतै हाउ, छेउमा बस्ने मोटेलाई लिएर आऊ, होइन त? यो मिठो गीत प्रस्तुत गरेका थियौँ तपाईँहरूको सामु। तपाईँहरूले पक्कै पनि हेरेर रमाउनु भयो होला, रमाउनु होला भन्ने आशमा छौँ। यो गीतलाई वास्तविक गायक नै हुनुहुन्छ सानू केसी दाई अनि प्रतिमा अर्याल बहिनी, उहाँहरूले नै गाउनुभएको थियो। यो भाका उहाँहरूकै भाका थियो र काँठ क्षेत्रको गीत सङ्गीतमा तेस्रो पटक अत्याधिक ट्रेन्डिङमा पर्न सफल थियो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै मिठा मिठा भाकाहरू सुन्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर अनि छेउमा रहेको बेल आइकनको घन्टीलाई बजाउन नछोड्नुहोला।
यहाँहरूले बेल आइकन घन्टी दबाएपछि हाम्रा यस्तै यस्तै मिठा मिठा प्रस्तुतिहरू यहाँहरूले हेरिरहन पाउनुहुनेछ भन्दै आजको लागि सम्पूर्ण कार्यक्रम यहीँ बिट मार्दै सम्पूर्ण कलाकार युनिटसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।